नमस्कार। अनलाइन मिडिया मुगलानी खबरको कार्यक्रम प्रत्यक्ष कुराकानीमा यहाँलाई हार्दिक स्वागत र अभिवादन टक्राउन चाहन्छु। म छु प्रस्तोता गणेश छेत्री। दर्शकवृन्द, यस कार्यक्रममा हामी त्यस्ता व्यक्तित्वहरूलाई निम्त्याउने गर्छौँ प्रवासमा रहेर पनि सांस्कृतिक, साहित्यिक, सामाजिक, खेलकुद लगायत विभिन्न विधा र तह र तब्काबाट समाज परिवर्तनको लागि सेवा गरिरहेका र सङ्घर्ष गरिरहेका र सङ्घर्ष गरेर पनि समाजमा आफ्नो पहिचान स्थापित गरिसकेका त्यस्ता व्यक्तित्वहरूलाई हामीले यस कार्यक्रममा निम्त्याउने गर्छौँ। आजको कार्यक्रमको श्रृङ्खलामा त्यस्तै एकजना युवा नौजवान जो प्रवासमा रहेर पनि समाज परिवर्तनको लागि सेवाभावबाट अगाडि बढिरहनुभएका त्यस्ता व्यक्तिलाई हामीले यस निम्त्याएका छौँ। सैलुङ गाउँपालिका वार्ड नम्बर 2 दोलखामा जन्मी भक्तपुरको दुवाकोटमा स्थायी बसोबास गर्दै सन् 2011 देखि कतारको प्रतिष्ठित कम्पनीमा कार्य गर्दै समाजसेवामा समर्पित एकजना युवालाई हामीले यस कार्यक्रममा निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ गणेश अधिकारी। उहाँलाई आजको कार्यक्रममा म स्वागत गर्न गइरहेको छु। गणेशजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
एकदम आरामै छु।
यति बेलासम्म नयाँ नौलो खबर के छ नि?
सबै ठिकै चलिरहेछ।
चलिरहेको छ।
राम्रै ठिकै, एकदम सुखमय तरिकाले एकदम ठिक छ।
कतारको बसाइ राम्रै तरिकाले बितिरहेको छ। हामी प्रसङ्गतिर जान्छौँ र तपाईँको बारेमा हामीले धेरै कुराहरू सुनेका छौँ। समाज सेवाबाट समाज सेवामा समर्पित हुनुहुन्छ, धेरै अभिवृद्ध हुनुहुन्छ।
हजुर
सर्वप्रथम म भन्न चाहन्छु तपाईँलाई यो समाज परिवर्तन गर्नुपर्छ र त समाज सेवा गर्नुपर्छ, अर्काको दुःखमा हामीले साथ दिनुपर्छ भन्ने यो सोचाइ यो कहाँबाट सुरुवात भयो?
हजुर। त्यस्तो भन्दा अब कहाँबाट सुरु भयो भन्दा म सानैदेखि एकदम हामी नेपाली कल्चर एकदम धेरै विविधताले भरिएको कल्चर, त्यो माथि म जहाँ जन्मेँ जहाँ हुर्केँ त्यहाँ धेरै जात जाति भाषा कल्चर धर्महरू बस्ने ठाउँ।
हजुर।
अनि त्यस्तो त्यो ठाउँबाट आएको म मान्छे। अब तपाईँको मैले केही गर्नुपर्छ, हाम्रो समाज शिक्षा स्वास्थ्य हरेक कुरा हाम्रो सरकारबाट केही हुँदैन, केही गर्नु सक्दैन, हामीसँग लिमिट साधन स्रोत हाम्रो सरकार केही मात्रामा कमजोरी छ भन्ने थाहा पाएपछि त्यो आफूले नै भोगेको कुराहरूलाई नै मैले जसरी भोगेँ यो समस्या अरूलाई पनि होला, यो समस्या मलाई जस्तै समस्या अरूलाई पनि होला भनेर।
यसको मतलब तपाईँ कुनै कुराबाट पीडित हुनुहुन्थ्यो?
पीडित भनेको मतलब मेरो बालापन राम्रैसँग बित्यो, एकदम सुखमय तरिकाले बित्यो, तैपनि
तर पनि मलाई लाग्छ तपाईँ एउटा राम्रै फ्यामिलीको मान्छे हुनुहुन्छ, तर पनि तपाईँ आफू सम्पन्नशाली नभनौँ, मध्यमवर्गीय भए तापनि गाँसबास कपासको त्यति आवश्यकता मजाले पूर्ण हुन्थ्यो, तर पनि अन्य व्यक्तित्वहरूलाई यस्तो दुःख सुखमा साथ दिनुपर्छ भन्ने यो चाहना भित्र हृदयदेखि कसरी तपाईँले सिर्जना गर्न सक्नुभयो?
हजुर हजुर एकदम एकदम कसरी भन्दा बे नगरे पनि जन्ती गएको छ भनेको जस्तै एउटा उदाहरण जस्तै हो।
हजुर
किनभने कमल हृदय हुने मान्छेलाई आफूलाई नै पर्नुपर्छ भन्ने छैन।
हजुर
कतिपय ठाउँमा अब सङ्घर्ष जिन्दगीमा सानैदेखि सङ्घर्ष भयो होला।
हजुर
अब दुःख भनेको त अब म त अब मिडियम क्लासमा जन्मेको मान्छे, नेपाल जस्तो देशमा जन्मेको मान्छे ठुलो क्लासमा ठुलो लेभल हाई लेभलमा जन्मेकोलाई त दुःख हुन्छ, म त मिडल क्लासमा जन्मेको मान्छे, सानातिना दुःखहरू भए।
हजुर।
त्यस्तै योभन्दा पनि मभन्दा जो तल हुनुहुन्छ मेरो समाजमा त्यो उहाँहरूलाई देखेर मैले चाहिँ यस्तो गर्नु सकेँ भने, भित्री चाहना यस्तो गर्नु सक्यो भने केही परिवर्तन हुन्छ कि, केही गर्नु सकिन्छ कि, आफ्नो समाजलाई केही माथि उठाउन सकिन्छ कि भनेर म सोच हुँदै पनि।
भित्री चाहना चाहिँ थियो भन्ने सोच हुँदा हुँदै पनि मलाई लाग्छ तपाईँले स्कुले जीवनमा पनि सायद आफ्नै सङ्घर्षबाट, आफ्नै मेहनत र सङ्घर्षबाट आफ्नो पढाइ चाहिँ सक्नुभयो।
हजुर हजुर, मैले लगभग 5 क्लाससम्म मैले दोलखाको दुई तिनवटा स्कुलमा चेन्ज गरेर पढेको थिएँ।
हजुर।
त्यसपछि जब म काठमाडौँमा मलाई उताको वातावरण राम्रो नभएपछि जब मलाई काठमाडौँमा सिफ्ट गर्नुभयो मेरो फ्यामिलीले, सिफ्ट गरेपछि 1-2 वर्ष म मेरो आफ्नै दादासँग बसेँ। त्यसपछि चाहिँ मैले के भने मलाई आफैले के गर्नुपर्छ है, मेरो त्यो युवा जोस अटोमेटिक चाहना एकदमै जोस मेरो भनौँ न त्यो बेलामा म आफैले सङ्घर्ष गर्नु सक्यो भने मैले जिन्दगी मैले बुझ्नुपर्छ है, मैले के गर्नुपर्छ जिन्दगीमा मैले बुझ्नुपर्छ भन्ने चाहना आएपछि मैले 1 क्लासदेखिको मैले टङ्गाल माध्यमिक विद्यालयमा म आफैले नै मेहनत गरेर म आफैले नै पढ्न सुरु गरेको।
भने अटोमेटिक चाहना आयो। हजुर। पढ्न सुरु गर्नुभयो।
मैले त्यहाँबाट एसएलसी अनि प्लस टूसम्म त्यहीँ त्यहीँबाटसम्म सिधै।
प्लस टूसम्म पनि आफ्नै मेहनतले सिद्ध्याउनु भयो। त्यसपछि तपाईँका जीवनका सङ्घर्षका दिनहरू सुरुवात भए।
हजुर
त्यसपछि तपाईँको स्कुले जीवन पछि र कतार आगमनको बिचका समयहरू कसरी बिते?
हजुर। मेरो त्यो बेलामा अब मलाई पढाइको साथसाथै मैले केही गर्नुपर्छ समाजमा, बिजनेस अब केही आर्थिक सङ्कलन गर्नुपर्छ, समाज कुनै पनि काम सम्भव छैन भन्ने कुरा भइसकेपछि मैले केही ट्राभल सम्बन्धी कामहरू गरेँ, ट्राभल सम्बन्धी बिजनेसहरू सुरु गरेको थिएँ त्यो बेलामा।
आर्थिक बिना कुनै पनि कुरा सम्पन्न छैन। हजुर,
त्यो सक्सेस भएन।
सक्सेस हुनु भएन।
3-4 वर्ष पिरियडमा म धेरै गिरावटमा गएँ, मेरो आफ्नो सक्सेस भएन। सक्सेस नभएपछि त्यही हो, समाजमा अब जुन कुरा सक्सेस हुँदैन त्यो कुरालाई सबैले पेलिङ गर्नुहुन्छ होइन।
हजुर,
त्यही मलाई पनि त्यस्तै भयो, सक्सेस भएन। सक्सेस नभएपछि अब देशमा बसेर सक्सेस नभएपछि कुनै कुरा लगानी सुरक्षित नभएपछि परदेशै लाग्नुपर्ने रहेछ, परदेशै होइन त्यो वेमै विमुख भएपछि अनि परदेशको बाटो मैले रोजेको हो।
भन्ने कुरा त्यहाँबाट हरेक कुराले विमुख भइसकेपछि परदेशको बाटो पाउनुभयो। मलाई लाग्छ तपाईँ नेपालमै रहँदाखेरि आफू अलिकति कमजोर महसुस गर्नुभयो, सङ्घर्ष गर्दा गर्दै पनि आफू अलिक आर्थिक रूपमा त्यति सम्पन्न हुन सक्नु भएन।
हजुर एकदम।
तर कतारमा आइसकेपछि पनि तपाईँले एउटा राम्रै जागिरी पाउनुभयो। जागिरी पाइसकेपछि एउटा समाजसेवा गर्नुपर्छ र दुःख गरेका व्यक्तिहरूलाई, दुःखमा परेका व्यक्तिहरूलाई, विविध कारणले दुःख परेका व्यक्तिहरूलाई सहयोगको भावना त्यहाँबाट जगाउनु भयो।
हजुर हजुर,
यो एक्सपिरियन्स तपाईँको पहिलाको जुन दुःख देख्नु भएको थियो त्यहीँबाट अभिप्रेत हुनुहुन्छ होला।
त्यो पनि हो। मलाई समाजसेवा गर्नुपर्छ, समाजसेवामा एकदमै उस गर्नुपर्छ। म हजुरलाई एउटा सानो उदाहरण दिन चाहेँ। म लगभग लगभग 9 क्लासमा पढ्दै थिएँ। एकजना भाटभटिनी भन्ने ठाउँमा एकजना बुढा मान्छेले एकजना बुढी मान्छेलाई पछाडि बोकेर आउनुभएको रहेछ। त्यो बेला मलाई त्यो स्लान पानी भन्ने थाहा थिएन, त्यो पाइप यस्तो हातमा लाउनु भएको रहेछ। अनि मैले उहाँलाई सोधेँ, तपाईँले किन बोकेर हिँड्नु भएको, तपाईँको आमा बिरामी हुनुहुन्छ जस्तो, अथवा उहाँको चाहिँ श्रीमती हुनुहुँदो रहेछ, किन यसरी बोकेर हिँड्नुभएको भन्दा अनि उहाँले भन्नुभयो मेरो पैसा नभएर मलाई टिचिङ हस्पिटलबाट के अरे निकालिदिएको भन्ने कुरा।
हजुर।
त्यो म 9 क्लास हुँदाखेरि म 16-17 वर्षको उमेरमा मेरो कलिलो दिमागमा एकदम ठुलो छाप बस्यो। हेर्नुहोस्, मलाई एकदमै ठुलो असर पर्यो। अनि यस्तो पीडित, यो जुनदेखिको पीडित त्यो त म सानो हो।
हजुर।
त्यो बेला मैले के गरेँ भने म पनि विद्यार्थी जीवनमा हामीसँग धेरै पैसा भनौँ न आर्थिक सहयोग हुँदैन, हामीसँग आर्थिक धेरै हुँदैन। त्यो बेलामा हाम्रो साथी मसँग अरू एकजना मेरो बादल गुरुङ, प्रदीप कार्की भन्ने साथी हुनुहुन्थ्यो, उहाँहरूसँग सङ्कलन गरेर केही मात्रामा रकम सङ्कलन गरेर उहाँलाई हामीले धनगढीसम्म पुर्याउने काम गरेको थियौँ।
हजुर। हजुर।
त्यहाँदेखि चाहिँ मलाई त्यही सानो उमेरदेखि नै अनि त्यो उमेरदेखि नै मलाई समाजमा केही गर्नुपर्छ, समाजसेवा चाहिँ गर्नुपर्छ छाप पस्यो।
कसो भने छाप चाहिँ बढ्यो।
त्यहाँदेखि म निरन्तरता, त्यसपछि म परदेश आएँ। परदेश आएपछि झन् यहाँ आएपछि यहाँको पीडाहरू त भनौँ न कति आफ्नै नेपाली दाजुभाइले सिप नसिकेर आएको पीडा, भाषा नबुझेको कुराहरू भयो, कम्पनी मिस्टेक, नेपालको हाम्रो राज्य संस्थाबाट गलतले गर्दाखेरि अब यहाँ पनि त्यस्तो धेरै दुःख भएको साथीहरू भाइहरू भेटेँ।
हजुर।
अब कतिपय आफ्नै कम्पनी, मेरो आफ्नै कम्पनीमा कति साथीहरू त्यस्तो भेटेँ। अनि उहाँहरूलाई म एकजनाले गर्दाखेरि कमसेकम 10जनाले बन्यो भने म जस्तो सोच भएको 10जना मान्छे भेट्यो भने त हाम्रो केही न केही परिवर्तन हुन्छ।
भने केही न केही परिवर्तन गर्न सकिन्छ।
त्यो पनि हो। फेरि हाम्रो राज्य कोषले जति गर्नु सक्छ त्यो गर्न नसकेको कारण हामीले गऱ्यो भने, हामी जस्तो 10जनाले गऱ्यो भने 20जनाको उद्धार भयो नि, हाम्रो राज्य संस्थालाई पनि सहयोग त पुग्यो नि कुनै कुनै एङ्गलबाट, कता न कताबाट।
हजुर। हजुर,
त्यो प्रत्यक्ष नभए पनि अप्रत्यक्ष त सहयोग भयो नि।
गर्न सकिन्छ भन्ने कुरा भयो।
त्यो मात्रै मेरो भावनाले। र मलाई समाजसेवा गर्दा मलाई मेरो आफ्नो आत्मसन्तुष्टि हुन्छ, मलाई खुसी लाग्छ, राम्रो निन्द्रा लाग्छ।
भने अहिलेसम्म खुसी लाग्छ।
त्यही हो मेरो खास चाहिँ।
अहिलेसम्म तपाईँले धेरै व्यक्तित्वहरूलाई टिकट पनि दिनुभएको र धेरै सहयोग गर्नुभएको हामीले पाएका छौँ। र कस्तो कस्तो अवस्थाका व्यक्तिहरूलाई सहयोग गर्नुभएको छ र लगभग लगभग कतिजना जतिलाई सहयोग गर्नुभयो होला, के यकिन गर्नुभएको छ?
यकिन मैले यतिजनालाई गरेँ भन्ने त छैन, मसँग मलाई एकदमै मन छुको मसँग दुई तिनवटा उदाहरणहरू छन्।
छैन। हजुर।
हजुर, मलाई एकचोटि एउटा कम्पनीको प्रब्लमले गर्दाखेरि मेरो आफ्नै कम्पनीमा एकजना भोजपुरको साथी हुनुहुन्थ्यो, उहाँलाई र मलाई एकदमै कस्तो कुराले मन छुयो भने उहाँको कम्पनी यहाँ कस्तो हुन्छ भनेर मैले यो सचेत अथवा यो जनचेतनाको लागि पनि भनौँ न बुझेर आउँदाखेरि उहाँले जुन कामको लागि भनेर कतार आउनु भएको थियो त्यो काम गर्नु नसक्नु भएपछि कम्पनीले व्यवस्था गरेर गरेपछि ऊ आफ्नो स्वास्थ्य कमजोर हुँदाहुँदै पनि नेपाल जान नपाउँदा अनि मैले आफैले कम्पनीसँग रिस्क उठाएर म आफैले टिकट काटेर भिसाको पैसा, उहाँलाई फाइन परेको पैसाहरू म आफैले रिस्क उठाएर म आफैले उहाँलाई नेपाल पठाइदिएको।
व्यवसाय दियो।
र अर्को कुरा एकजना भाइ भेटाएको थियो दलाल मार्फत, यहाँ पनि नेपाली कम्पनी रहेछ, नेपालीकै कम्पनी रहेछ, नेपालबाट लिएर आएर उहाँलाई अल्पत्र पारेको अवस्थामा मैले एकजना भाइलाई भेटेको थिएँ।
उद्धार गर्नुभयो त्यहाँबाट।
उद्धार गरेर मैले उहाँलाई टिकट यहाँ भिसाको पैसा दिएर उहाँलाई पठाइदिएँ।
हजुर।
अनि त्यो दलालको मार्फत भयो, एउटा कम्पनीको मार्फत भयो, एउटा हाम्रै नेपाली दाजुभाइ दलालको मार्फत भयो। अर्को एकजना यहीँ अल्खो, यहीँ हाम्रो एरियाको अल्खोर भन्ने ठाउँमा एकजना होटेलमा काम गर्ने हुने काभ्रेको भाइलाई उहाँ चाहिँ साथीभाइको लैलैले गर्दाखेरि फस्नु विदेश आएर फस्नु भएको रहेछ।
फसेको।
अनि गर्दाखेरि त्यो नबुझिकन विदेश आउनुभयो, रहरे रहरे पैसा कमाउने सोचले विदेश आउनुभयो।
हजुर।
तर उहाँलाई थाहा भएन कि विदेशमा यस्तो यस्तो कानुन छ, त्यो देशको कानुन यस्तो, त्यो देश यस्तो, त्यो देशमा गएपछि यस्तो गर्नुपर्छ, यति मेहनत गर्नुपर्छ भन्ने कुरो नबुझिकन आउनुभएको रहेछ साथीभाइको उसले गर्दा। तर यहाँ आउनु भएपछि उहाँ फस्नुभयो, फसी भएपछि अनि मैले उहाँलाई उद्धार गरेँ। यो तिनवटा कुराले उस गर्छ।
उद्धार गर्नुभयो।
तर अब यति यकिन यति मैले समाजसेवा गरेँ भनेर त नाप्न मिल्दैन, जोख्न पनि मिल्दैन, कति गरेँ भनेर गनेर राख्ने कुरा पनि भएन।
मिल्दैन मिल्दैन मिल्दैन।
अब त्यो त कति गरेँ त्यो यकिन चाहिँ छैन। तर म्याक्सिमम् मैले जति जहाँ जहाँ मैले भेट्छु सानोदेखि ठुलोसम्म हरेक व्यक्तिलाई गर्छु, अघि पनि गरिदिन्छु।
हजुर, गर्नुहुन्छ। र यसमा तपाईँले कुनै एउटा लिमिट राख्नु भएको छ? मतलब म यति पर्सेन्ट जति म एभ्री मन्थमा मैले चाहिँ सहयोग गर्छु भन्ने कुनै राख्नु भएको छ यकिन?
लिमिट भन्दा पनि यस्तो कमाएको मलाई एकजना मेरो कम्पनी एकजना सरले भन्नुभएको थियो मलाई, तिमीले कति कमाउँछौ त्यसको 10% देखि 15% चाहिँ तिमीले समाजसेवामा हाल्नुपर्छ पैसा।
हजुर।
त्यो हरेक व्यक्तिले यो गर्नु सक्यो भने विश्वको अहिले जुन सङ्कट छ त्यो सङ्कटबाट विश्व माथि उठ्छ कि भन्ने कुरा दिनुभएको थियो।
उठ्छ भन्ने कुरा दिनुभएको थियो।
अनि मैले चाहिँ के भने मैले जति कमाए पनि 10%, मैले जति कमाउँ मेरो लाइफमा जति कमाउँ, कहिले हाई कमाउनु सक्ला कहिले लो कमाउनु सक्ला।
उहाँ सरको नाम यसो भनिदिनु न।
मेरो विनिल भन्ने सर हुनुहुन्थ्यो, उहाँले भन्नुभएको।
सर हुनुहुन्थ्यो।
अनि झन् हामी जस्तो विकास उन्मुख देशमा जन्मेको मान्छेले त त्यो 10% होइन 20% गऱ्यो भने चाहिँ झनै राम्रो हुन्छ कि गऱ्यो भने मैले कमाएको 10% चाहिँ म सामाजिक कार्यमा युज गर्छु, खर्च गर्छु भनेर सोचेको छु।
हजुर हजुर, गर्नुहुन्छ। तपाईँको समाजसेवा बाहेक अन्य केही कला के छ? केही छ कलाहरू?
खासै त्यस्तो कला त छैन मसँग होइन।
छैन।
अब म एकदम फुटबलमा रुचि र मैले कलाभन्दा म पहिला नेपाल क्षेत्रीय करातेको ब्ल्याक बेल्ट हो।
हजुर।
अनि मैले यो धेरै लङ टाइम दिन सकेन, त्यो बेलामा लङ टाइम दिन सकेन। खेलकुदभित्रको त्यो प्रब्लमहरू छँदैछ, यताउति छँदैछ, त्यहाँ आफन्तहरू घुस्ने त्यस्तो त्यस्तो प्रब्लमहरूले गर्दाखेरि मैले त्यसलाई लङ टाइम दिन सकेन।
छँदैछ।
त्यस कारण मैले भ्यालोरी च्याम्पियनसिपसम्म खेलेर बेस्ट फाइटरसम्म पाएर।
यहाँनिर एउटा के रमाइलो कुरो छ भने सायद तपाईँ सङ्गीत दिन सक्नुहुन्न, शब्द पनि लेख्नुहुन्न, तर पनि तपाईँले एउटा गीत निर्माण गर्दै हुनुहुन्छ भन्ने कुरा सुनिएको छ।
हजुर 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 हजुर।
सही साँचो हो?
मैले चाहिँ यो हाम्रो नेपाल कलाकारहरूको मायालाई भनौँ अथवा म एउटा कस्तो हुन्छ भने यो गीत सङ्गीततिर पनि इन्ट्रेस्टिङ बढेको भएर मैले एउटा हाम्रो फेरि यो तामाङ समुदायलाई एकदम धेरै माया गर्ने मान्छे, म एकदम माया गर्ने मान्छे।
माया गर्नुहुन्छ।
त्यसकारण हाम्रो प्रयास भाइ अनि हाम्रो यो गीत लेखन जो हाम्रो गीत लेख्दै हुनुहुन्छ उहाँ निमा मोक्तान अनि हाम्रो गाउने भाइ प्रयास दोङ भाइ हुनुहुन्छ, प्रयास साथी हुनुहुन्छ, निर्माताको रूपमा मैले जिम्मेवारी उठाएको छु।
सँग मिलेर निर्माताका गर्दै हुनुहुन्छ, गरिदिनु भएको छ।
अनि यो चाहिँ मैले कस्तो भने यो टिपिकल तामाङ कल्चरलाई उठाएको गीत भएको हुनाले गर्दा फेरि यो भुसाफेदा मेरो गाउँ जहाँ सैलुङ गाउँपालिका दोलखाकै बारेमा लेखेको गीत हुँदा मलाई एकदमै इन्ट्रेस्ट भएको हुँदाखेरि मलाई फेरि यो नेपालमा कलाकारहरूलाई अलिकति उस छ है, केही मात्रामा हामीले सपोर्ट गर्नुपर्छ भन्ने धारणालाई, त्यो माथि फेरि हाम्रो तामाङ समुदायको सङ्गीतलाई पनि म एकदमै माया गर्ने भएको हुँदाखेरि मैले निर्माण, हजुर तामाङ गीत निकाल्दैछु।
उठायो। भने हजुर, माया गर्ने भावना त्यो तामाङ गीत पनि निकाल्दै हुनुहुन्छ। कतिपय पहिचानवादी र जातीयवादीहरूले तपाईँलाई फेरि तामाङ गीत निकाल्यो भनेर आलोचना गर्न सक्लान्, के भन्नुहुन्छ?
होइन, आलोचना तपाईँको समाजमा काम गर्दा समाजसेवा गरेपछि यो एक त मैले रोजेको जुन बाटो छ त्यो बाटो नै एकदमै अप्ठ्यारो छ, एकदम आफू रुएर अरूलाई हँसाउँ पनि एकदम यो वे होइन।
एकदम। हजुर।
त्यो माथि दुई चारजनाले यस्तो सामाजिक यो अब म छेत्री बाहुनको छोरा भए पनि के अरे तामाङ समुदायले यति माया गर्छ, कुनै स्वार्थ छ कि अहिले पनि होइन, पहिला पनि भन्दै आउनु भएको थियो।
हजुर,
जसले बुझ्नुहुन्न मलाई, जसले नजिकबाट बुझ्नुहुन्छ उहाँले यो कुरालाई लिनुहुन्न, जसले ए होइन उहाँले निस्वार्थ रूपमा गर्नुहुन्छ, जसले बुझ्नु भएको छैन उहाँले मेरो पर्दा पछाडि मात्रै जसले देख्नु भएको छैन मलाई, म जुनसुकै भए पनि मलाई नेपालीको हो भन्ने माया गर्नुपर्छ।
लिनु होला। तपाईँको विचारमा कला संस्कृति जुनसुकै भए पनि हामी नेपाल र नेपालीको हो, हामीले माया गर्नुपर्छ भन्ने भावना चाहिँ हो, गर्नुपर्छ भन्ने जाने हो।
एकले अर्कोलाई सपोर्ट गर्नु सक्यो भने नै माथि जाने हो नि। मैले मेरोलाई मात्रै राम्रो, तपाईँले तपाईँलाई मात्रै राम्रो भनेर त हुँदैन। हामी सबै समुदाय मिलेर बस्नुपर्छ, सबै समुदायलाई माया गर्नु सक्नुपर्छ।
हजुर।
मेरो भावना त्यो हो।
अर्को प्रसङ्गतिर जान चाहन्छु, यहाँको पारिवारिक जीवनतिर जान चाहन्छु। यहाँको पारिवारिक जीवन पनि अरूभन्दा अलिकति फरक र भिन्दै छ र सुखद र सुखमय छ, एउटा उदाहरणीय छ।
हजुर हजुर, यस हजुर, अन्तर्जातीय मेरो तामाङ समुदायकै चेली हुनुहुन्छ होइन।
यहाँको अन्तर्जातीय विवाह तामाङ समुदायमा बिहे गर्नुभएको छ। कस्तो रह्यो त त्यो सुरुवातीको दिनमा जब एउटा तामाङको छोरीलाई एउटा बाहुन छेत्रीको छोराले बिहे गर्दा घरमा केही बाउन्ड्रीहरू, केही अब्सट्याकल्सहरू उत्पन्न भएन?
अब पुरानो जमानाको बाबा मम्मी, अलिक पुरानो पुस्ता मेरो
पुरानो सोसाइटी,
सोसाइटी, त्यो माथि फेरि छेत्री बाहुन कल्चर होइन। अनि अब एक हिसाबले गाह्रो, कति के हिसाबले गाह्रो भएन भन्दा फ्यामिली बुझ्नुहुन्छ र मेरो समुदाय तामाङ समुदाय नै पर्ने भयो, तामाङ समुदाय धेरै भएको कारणले गर्दा त्यति गाह्रो भएन।
हजुर
तर अप्ठ्यारोहरू त नआउने होइन, आउने हो।
हजुर आए
मलाई मेरो फ्यामिली भन्दा पनि अब ससुराली फ्यामिलीबाट भनौँ, अब मेरो आफ्नै फ्यामिलीबाट पनि सकेसम्म नगरेको भए राम्रो हुन्छ, नगर भनेर धेरै कोसिसहरू भए, उतार चढाव भए। अब सुरु सुरुमा त गाह्रो त हुन्छ नै होइन, अब एक्सेप्ट गर्नलाई घरमा लानलाई गाह्रो हुन्छ।
भए
तैपनि कस्तो भने अब मायामा चाहिँ एउटा त्यो सीमा हुन्छ नि, त्यो सीमा चाहिँ मायाको कुनै ब्लाइन्ड भनेको जस्तै अब त्यो सीमा हुँदैन नि त मायामा त, जात फेरि धर्म।
लभ is blind भन्छ नि त्यही।
र फेरि मलाई अर्को कुरा चाहिँ के भने हाम्रो यो परिवर्तन गर्नु छ भने अबको 15 वर्षपछिको कुरा सोच्ने हो मैले, अहिलेको भन्दा नि अबको 15 वर्षपछि नेपाल समुदाय कस्तो स्थितिमा हुन्छ त भन्ने, अबको 15 वर्षपछि कुनै पनि छुवाछुत नरहला, कुनै पनि समुदायले एक समुदायले अर्को समुदायसँग झगडा नगर्ला भन्ने कारणले गर्दा त्यसको सुरुवात कसले गर्ने त?
नरहला
अरूले गर्दैन, म आफैले गर्नु पर्यो।
हामीले गर्ने। हजुर
मैले उदाहरण, जल्द उदाहरण मैले दिन्छु भने म आउने नयाँ पुस्तालाई त त्यो उदाहरण भयो नि त, यस्तो गरेँ मैले भनेपछि मेरो आफ्नो राम्रो भएपछि त अनि त्यो भएर अनि मैले
विभिन्न हजुर विभिन्न समयका बावजुद पनि अन्तर्जाति विवाह गर्नुभयो, तर पनि अहिलेको परिप्रेक्ष्य हेर्दाखेरि तपाईँको जीवन सुखद, सुखमय र जुन अपेक्षाका साथ एउटा चाहिँ अन्तर्जाति विवाह गर्नुभएको थियो, तपाईँको त्यो ड्रिम अगाडि बढिरहेको छ, सुखद छ।
हजुर हजुर
र यो सुखद हुनको मुख्य कारण चाहिँ कसलाई सोच्नुहुन्छ, कसलाई दिनुहुन्छ श्रेय?
श्रेय यसमा मेरो मेहनत, अलि मलाई मेहनत गर्नुपर्छ भनेर घचघचाउने मेरो श्रीमतीलाई नै दिन चाहन्छु।
हजुर हजुर
एकदमै मलाई तपाईँले गर्नुपर्छ, तपाईँ अरूभन्दा केही मात्रामा फरक हुनुहुन्छ, हामीले केही सङ्घर्ष गऱ्यो भने अनि हामी माथि पुग्न सक्छौँ, नत्र भने हामीलाई गाह्रो हुन्छ समाजमा इस्टाब्लिस हुन भनेर जहिले पनि सचेत गराइराख्ने मेरो श्रीमतीलाई जान्छ मेन श्रेय चाहिँ यसको श्रेय एकदम।
हजुर। एउटा कुरो के छ भने तपाईँले धेरै सामाजिक कार्यहरू गर्नुभएको छ, विभिन्न समयमा गर्नुभएको छ, तर तपाईँको कुनै न फोटो न कुनै मिडिया कतै पनि तपाईँको नाम आएको हुँदैन।
हजुर
यसमा त तपाईँको आफ्नै हात छ कि या त कुनै मिडियाले तपाईँलाई छुन नसकेको कि के हो?
मैले मिडियालाई छुन नसकेको भन्दा मेरो आफ्नै पनि हात हो। म त्यति धेरै यो समाजसेवा गरेपछि चर्चित हुनको लागि गर्ने होइन, एक त निस्वार्थ सकेसम्म मैले गरेको कुनै पनि समाजसेवा कार्य त्यो जसलाई गरेको उसलाई मात्रै थाहा होस् रे भन्ने कुरा हो।
होइन, थाहा होस्।
तर अब यहाँ त अहिलेको सिचुएसन कस्तो भइदियो भने थोरै सहयोग गर्ने, थोरै अब समाजसेवा गर्ने, धेरै देखाउने जस्तो भयो। तर म आफैले पनि यसलाई चाहिँ प्रचारबाजी चाहिँ धेरै चर्चित चाहिँ नगर्न चाहेको नै म आफैले नै गर्दा पनि हो। र मिडियाहरू पनि अब भनेको ठाउँमा नपुगेको हो, परदेशमा छु, समय निकाल्न नसकेको होला होइन, त्यस्तै भएर
तपाईँले सहयोग गर्नुहुन्छ, त्यो सहयोगलाई कुन रूपमा लिनुहुन्छ? सेवा, धर्म और मानवता?
मैले सबभन्दा सेवालाई मानवता,
सहयोगलाई हजुर मानवता।
त्यसपछि त्यो धर्म पनि हुन्छ अनि सहयोग पनि हुन्छ। अब त्यसमा भनौँ न, अब पहिलो त मानवता नै हो, किनभने मानवता भनेको मानवता नै हो कि एक्लै अर्कालाई नै हेल्प गर्नको लागि नै हामी यति सचेत छौँ, तैपनि हामीले नै हाम्रो मानवता देखाउन सकेनौँ भने अरू के अरे जनावरहरूले त देखाउन सकिँदैन।
सबै कुरालाई छोइन्छ। हजुर।
त्यही हो।
एउटा अर्को प्रश्न राख्न चाहन्छु। यति बेला नेपालमा धेरै सडक बालबालिकाहरूलाई धेरै समस्या देखिन्छ।
हजुर
धेरै हामी भन्ने गर्छौँ नेपाली भाषामा खाते बालबच्चाहरू भन्छौँ।
हजुर
उहाँहरू पढ्ने बेलामा सडक पेटीहरूमा सुतिरहेको, सडक पेटीमा खेलिरहेको, नाङ्गै पुङ्गै हिँडिरहेको हामी देख्छौँ। यस्तो बारेमा केही फिलिङ्स गर्नुभएको छ कहिले?
हजुर। फिलिङ्स भन्दा पनि म आफैले पनि यो चाहिँ यो म आफैले पनि अनुभव गरेको चिज हो यो होइन, प्रत्यक्ष यस मैले आफैले, किनभने मैले यसको चाहिँ अनुभव कसरी लिएको भन्दा खाते बालबालिकाहरू अथवा सडक, अब नराम्रो शब्दमा भन्दा सडक बालबालिकाहरूलाई किन त्यो रूपमा हेर्छ, किन सडक बालबालिकाहरू बालबालिका हुन्छ, किन सडक बालबालिकाहरूलाई त्यस्तो रूपमा हेर्छ, कस्तो हुन्छ उनीहरूको लाइफ भनेर मैले 7 डेज म आफै त्यो सडक बालबालिकाहरू जहाँ सुत्छ, जहाँ खान्छ, जे खान्छ, उनीहरूले जे उपभोग गर्छ, जस्तो ठाउँमा सुत्छ, म आफैले एक हप्ता युज गरेको, आफैले मैले टेस्ट पिरियड गरेको एक हप्ता, यो 2062 सालतिर कुरा होला होइन।
अलिक छोटकरी भनिदिनु होला। प्रत्यक्ष अनुभव गर्नुभएको छ सडक बालबालिका? आफै आफै टेस्ट पिरियड। हजुर।
म आफैले एक हप्ता युज गर्दाखेरि मलाई कस्तो लाग्यो भने एक त सरकारको आँखा त्यहाँ पुगेको छैन, सरकारको आँखा त्यहाँ पुगेको छैन। अर्को कुरा उहाँ सडक बालबालिका के भने अहिले बिहान उठेको छ, आज बेलुका 7 बजीसम्म मात्रै सोच्ने हो उनीहरूले, फेरि भोलिको लागि सोच्दैन।
हजुर हजुर
अनि कतिपय सडक बालबालिकाहरू के भएको छ भने फ्यामिली हुँदै हुँदै पनि छोडिदिएको छ, कतिपय हुँदै नभएर त्यो अब कोही नभएर सडकमा आएको छ।
हजुर हजुर।
त्यस्तोलाई हामीले रोकथाम गर्नु सक्नुपर्छ, जनचेतना पुर्याउन सक्नुपर्छ। यसको लागि पनि अब म छिटै केही गर्दैछु होइन, एउटा कुनै संस्थाबाट यसलाई पनि कुनै व्यवस्था गरेर गर्नुपर्छ भन्ने चाहिँ मलाई धारणा छ।
हजुर हजुर, हामी शुभकामना दिन्छौँ। एकै शब्दमा भन्नुपर्दाखेरि तपाईँको जीवनमा अविस्मरणीय क्षण अहिलेसम्मको एकै शब्दमा
मैले सोनी लुम्बालाई भगाउँदै हो, एकदम अस्मरणीय एक कहिले भुल्न सक्दिनँ।
त्यो अविस्मरणीय क्षण छ, कहिले भुल्न सक्नुहुन्न। यति बेला हामी मुगलानी खबरको कार्यक्रम प्रत्यक्ष कुराकानीको छौँ। प्रवासमा रहेका दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहयोग र साथ र समाजसेवामा समर्पित हुन चाहनेहरूलाई हामीलाई र हाम्रो दर्शक श्रोताहरूलाई पनि केही कुरा बताइदिनुहोस् न।
दर्शक श्रोताहरूलाई भन्दा पनि हामी यहाँ लगभग लगभग कतारमा 6 लाख मान्छे छौँ, 6 लाख जति नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ।
हजुर
यहाँ समस्या परेको कमसेकम 75देखि 100जना मान्छेलाई मात्रै त्यस्तो असर पर्छ, खासै त्यति धेरैलाई उस पर्दैन। त्यसकारण सकेसम्म हामी नेपालबाटै सचेत भएर आऊँ, सकेसम्म परदेश आउँदाखेरि नेपालबाटै सचेत भएर आऊँ। यहाँ पैसाको बोर्ड रोपेको छैन, पैसाको बोर्ड छैन। त्यसकारण सकेसम्म सिप, भाषा, यहाँको कानुनलाई बुझेर आऊँ। र अर्को कुरा, अब यहाँ आएर अरूले फसाइदिइसकेपछि चाहिँ हामी यहाँ 5 लाख मान्छेले कमसेकम 5 लाखमा मिडियम क्लासमा जब गर्ने त्यसमा 50%, त्यसमा पनि हाई लेभलमा काम गर्ने 25%, त्यसमा पनि उच्च रूपमा काम गर्ने तपाईँको 15% मान्छेहरू हुनुहुन्छ।
हजुर
त्यसले कमसेकम त्यो 100 जनालाई एक एकजनालाई मात्र गर्दा पनि तपाईँको 15,000 जना हुन्छ।
हजुर
15,000 जनाले एक एकजनालाई गर्नु सक्यो भने, मैले जस्तै सोच अरूले पनि राख्यो भने त्यति धेरै हाम्रो राज्य कोष हाम्रो गरिब छ, नेपाल राजदूतवादले मात्रै गर्नु सक्दैन, धेरै मान्छे छ, अत्यधिक खर्चिलो।
हजुर
त्यसकारण हामीले पनि हाम्रो सरकारलाई सपोर्ट गरेर, हाम्रो देशको सहयोग गरेर हामीले मानवताको भावना राख्यौँ भने धेरै समस्याहरूबाट हाम्रै दाजुभाइ दिदीबहिनीहरू यहाँबाट उद्धार हुन सक्छन् कि भन्ने मेरो धारणा।
हजुर, एकदमै राम्रो विचार। आज हाम्रो कार्यक्रमको लागि हाम्रो इन्भाइटेसनलाई स्वीकारेर तपाईँ विभिन्न बावजुद पनि हाम्रो कार्यक्रमको लागि यहाँसम्म उपस्थित भइदिनुभयो, त्यसको लागि यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धन्यवाद। मुगलानी खबरलाई सेयर गरिदिनु, लाइक गरिदिनु होला र मेरो मनको कुरा राखिदिनु, बोलाइदिनु भएकोमा, निम्तो दिनुभएकोमा मुगलानी खबरहरूलाई र हजुरलाई सबैलाई सब धन्यवाद इत्यादि।
दर्शकवृन्द, तपाईँहरूलाई आजको कार्यक्रमको श्रृङ्खला कस्तो लाग्यो? तपाईँका सुझाव, सल्लाह र प्रतिक्रिया दिनुको लागि muglanikhabar@gmail.com मा पठाउन सक्नुहुनेछ। त्यसै गरी हाम्रा रमाइला रमाइला भिडियोहरू, नयाँ नयाँ ताजा ताजा गीत सङ्गीत, ताजा ताजा खबरहरूको लागि, देश प्रदेशका खबरको लागि www.muglanikhabar.com लगन गरेर हेर्न तथा सुन्न सक्नुहुनेछ। त्यसै गरी यति बेलासम्मको कार्यक्रम सम्पन्न गर्नको लागि मलाई सहयोग गर्नुहुने सम्पूर्ण मेरा मुगलानी खबरका इन्टायर टिमलाई हार्दिक धन्यवाद दिँदै आगामी आउने श्रृङ्खलामा फेरि एकजना नयाँ व्यक्तित्वका साथ तपाईँहरूको माझमा उपस्थित हुने बाचा गर्दै म गणेश छेत्री पनि यहाँहरूबाट ओझेल पर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।